प्रकृतिको सूचना मसँग पनि छ के सयौंको सङ्ख्यामा, तर मसँग आधिकारिक आउनु पर्यो के, प्रमाण आउनु पर्यो, अनि बल्ल म बोल्छु। जुन प्रहरी अधिकृतजीले बोल्नुभयो नि, त्यस्तै खालको सूचना मसँग सयौं छ।
हो,
मैले अघि तपाईँलाई भने नि, मिडियामा हामी बोल्ने भए हुँदा सर बोलिदिनु पर्यो भनेर आएको छ, तर मैले त्यसको आधिकारिकता प्रमाणित नभएसम्म बोल्दिनँ म।
हजुर, हो,
त्योभन्दा पनि सङ्गीन आरोपका सूचनाहरू छन् मसित, तर म जबसम्म त्यसको आधिकारिकता पुष्टि हुन्न, पुष्टि भएको दिन तपाईँहरूकै मिडियाबाट चाहिँ म रिभिल गरौँला, नभए म गर्दिनँ। त्यसरी बोल्न पनि हुन्न। यदि तपाईँले बोल्नुहुन्छ भने त्यसको चाहिँ नि प्रमाण पनि दिने हैसियतमा हामी बस्नुपर्छ कि। भुसको आगो जस्तो बलिरहेछ है, त्यसले एउटा लाइट चाहिँ नि मात्रै कुरिरहेछ। झिल्को कहाँ कुन विषय केन्द्रित झिल्कोले त्यो आगो समाउँछ, अनि हेर्नुहोस् त के हाल हुन्छ। त्यो मैले देखिरहेको छु है। अहिले पनि विभिन्न मञ्चहरूमा आफ्ना कलिला छोराछोरीहरू जसले शहादत प्राप्त गरे तिनीहरूले न्याय पाउन् भनेर विभिन्न मञ्चहरूमा अभिभावकहरू रोदन गर्दै हिँडिरहेको दृश्य कति कारुणिक दृश्य छ।
हो, छन्,
त्यो तपाईँ हामीले दैनिक टेलिभिजनका पर्दाहरूमा, डिजिटल प्लेटफर्महरूमा चाहिँ हेरिरहेका छौँ होइन।
हो, हेरेका छौँ,
तिनीहरूको आत्मालाई शान्ति दिन पनि यी सोसियल साइटमा रोदन गरेर न्यायको याचना गरेर हिँडिरहेका अभिभावकहरूलाई पीठ थपथपाउनु पर्ने अवस्था होइन। यो बेला भर्खर एक महिना 3-4 दिन भएको छ, सडकमा पोखिएको रगत सुकेको छैन।
हो, हो, भएको छ, सकिएको छैन।
हामीले त्यो लासमाथि राजनीति गर्ने क्रम सुरु गरिसक्यौँ। हेर्नुहोस् कति असंवेदनशील हामी छौँ। साह्रै दुःख लाग्छ। अब हामीहरूमा मानवता हराएकै हो त,
मानवता हरायो होइन, मानवता हराएको दृश्य देखियो त्यो।
त्यस्तै देखिन्छ त। नभए यो अवस्था आउँछ भने उहाँ अब हाम्रो त होइन, उहाँहरूको एज हेर्दाखेरि त नाति नातिनाका चाहिँ नि समूहका विद्यार्थी भाइ बहिनीहरू होइन र।
हो, हो,
न तिनको हातमा घरेलु हतियार थियो, न तिनले प्राइम मिनिस्टरको बर्खास्तगीको माग गरेका थिए, न त राज्यमा हाम्रो पनि सहभागिता हुनु पर्यो भनेर मागेका थिए।
थियो, हो, थिए,
3-4वटा जुन अहिले विश्वका धेरै देशहरूमा जेनजी आन्दोलन मार्फत आएका मागहरू पनि हाम्रो जेनजी भाइ बहिनीहरूको माग थियो।
हो,
फिलिपिन्स, इन्डोनेसिया, बङ्गलादेश, श्रीलङ्काले त्यो सन्देश दिएको होइन, सुध्रिनुपर्छ, सच्चिनुपर्छ, अति भयो है अब भनेर त्यो सन्देश दिया होइन।
हो, हो,
हामीले बुझ्नु पर्थेन। हामी मञ्चमा गएर चाहिँ के भन्यौँ, यहाँ त्यस्ता जेनजी चाहिँ आन्दोलनको केही असर चाहिँ छैन, यो बङ्गलादेश र श्रीलङ्का हुँदैन, हामी नै यहाँ काफी छौँ। उहाँहरूले नै बोल्नु भयो होइन। तपाईँको एक महिना अगाडि अहिलेको सत्ता के अरे बम हाने पनि के एउटा शब्द छ क्यारे, बम हाने पनि अथवा तोप हाने पनि अहिलेको सत्ता ढल्दैन।
उहाँहरूले नै उत्तेजित बनाउनु भयो। हो, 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 ओलीजीले भन्नुभएको थियो।
एक महिना अगाडि यो अवस्था ल्याउनमा त होइन हिजोका नेताजीहरूको नै भूमिका छ नि होइन।
हो,
उहाँहरूबाट प्रशस्त चाहिँ त्रुटि भयो, देश र जनताले केही पनि पाएनन्, उहाँहरूले मात्रै पाउनुभयो होइन।
हो, बाहिर। हो,
त्यसले गर्दा उहाँहरूले अहिले चाहिँ नि गफ चाहिँ नि नछुटे पनि हुन्छ होइन।
डिआइजी साहब यहाँलाई स्वागत छ सम्पूर्ण।
हजुर धन्यवाद
यतिखेर पछिल्लो समय जुन जेनजी आन्दोलन एक हिसाबले सफल भयो र नयाँ सरकार गठन भयो र जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकार ढल्यो र त्यसपछि ती ठुला दलहरू सब भागेका थिए, सब दुलाभित्र बसेका थिए। तर यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गुन्डुमा रहेर गुन्डा पालेर गुन्डा आतङ्क मचाइरहेका छन् भनेर व्यापक हल्ला चलेको छ। सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ? के पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डुमा बसेर गुन्डा आतङ्क मचाइरहेका छन्?
ओमजी। अहिले 23 गते र 24 गते भएको इतिहासमै नमेटिने घटनाका पीडितहरूका अभिभावकहरू अहिले पनि विभिन्न मञ्चहरूमा आफ्ना कलिला छोराछोरीहरू जसले शहादत प्राप्त गरे तिनीहरूले न्याय पाउन् भनेर विभिन्न मञ्चहरूमा अभिभावकहरू रोदन गर्दै हिँडिरहेको दृश्य कति कारुणिक दृश्य छ।
हो, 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 छन्,
त्यो तपाईँ हामीले दैनिक टेलिभिजनका पर्दाहरूमा, डिजिटल प्लेटफर्महरूमा चाहिँ हेरिरहेका छौँ होइन।
हो, हेरेका छौँ।
तिनीहरूको आत्मालाई शान्ति दिन पनि यी सोसियल साइटमा रोदन गरेर न्यायको याचना गरेर हिँडिरहेका अभिभावकहरूलाई पीठ थपथपाउनु पर्ने अवस्था होइन। यो बेला भर्खर एक महिना 3-4 दिन भएको छ, सडकमा पोखिएको रगत सुकेको छैन, हामीले त्यो लासमाथि राजनीति गर्ने क्रम सुरु गरिसक्यौँ।
हो हो, भएको छ, सकिएको छैन।
हेर्नुहोस् कति असंवेदनशील हामी छौँ। के को लागि? सत्ताको लागि। सत्ताको लागि हामीहरूले मानवीय संवेदना सबै बेचेर खाएका छौँ। हेर्नुहोस् यो बेला हामी सबै रुने, पीडामा सहभागी हुने, उहाँहरूको मञ्चमा गएर उहाँहरूलाई चाहिँ सहयोग गर्ने समय होइन।
हो हो
तपाईँले भने जस्तो गुन्डुको दृश्य हेर्दा मलाई पनि कता कता पीडा बोध चाहिँ हुन्छ। हेर्नुहोस् साँच्चै म पनि एउटा हिजो पो जागिरमा थिएँ, अहिले त म पनि तपाईँहरू जस्तै हामी सबै स्वतन्त्र नागरिक हो होइन।
हो,
त्यो पीडामा हामीले पनि त्यो पीडालाई हिल गर्ने काम गरिरहेछौँ, मिडियाबाट बोलेर होला अथवा प्रत्यक्ष भेटेर होला, मलम लगाउने काम, हामीले त्यो घाउलाई हिल गर्ने काम गरिरहेछौँ। तर उहाँहरूको त्यस्तो अभिव्यक्ति सुन्छु साह्रै दुःख लाग्छ। अब हामीहरूमा मानवता हराएकै हो त,
मानवता हरायो होइन, मानवता हराएको दृश्य देखियो त्यो।
त्यस्तै देखिन्छ त, नभए यो अवस्था आउँछ भने उहाँ अब हाम्रो त होइन, उहाँहरूको त उहाँहरूको एज हेर्दाखेरि त नाति नातिनाका चाहिँ नि समूहका विद्यार्थी भाइ बहिनीहरू होइन र?
हो हो,
न तिनको हातमा घरेलु हतियार थियो, न तिनले प्राइम मिनिस्टरको बर्खास्तगीको माग गरेका थिए, न त राज्यमा हाम्रो पनि सहभागिता हुनु पर्यो भनेर मागेका थिए।
थियो, हो, थिए,
तीन चारवटा जुन अहिले विश्वका धेरै देशहरूमा जेनजी आन्दोलन मार्फत आएका मागहरू पनि हाम्रो जेनजी भाइ बहिनीहरूको माग थियो कि त्यस्तो मागहरूलाई उचित ढङ्गबाट समयमै सम्बोधन गरिदिएको भए होइन, खेलवाड गरियो होइन, भाइ बहिनी आउँछन्, खेल्छन्, जान्छन् साँझ।
हो हो, थिए, हो। भन्नुभयो केपी शर्मा ओली जेनजी पुस्ताले थाहा पाएकै होला नेपालको नीति नियम कानुन, त्यो जेनजी त्यो युवा अवस्था पार गरेर आएकै हो।
हो, मैले सुने हो।
मैले पनि ओलीजीले भन्नुभएको
हेर्नुहोस् त, किनभने हामी सबैले के बुझ्नु पर्थ्यो भने जेनजीकै कारणले धेरै देशमा परिवर्तन भइसकेका छन् है। आजभन्दा 10-11 वर्ष अगाडि किन थाहा हुन्न, एउटा उहाँ अब त्यत्रो ज्ञाता उहाँ हरेक विषयमा बोल्नुहुन्छ, थाहा नहोला र?
के ओलीजीलाई थाहा छैन यी कुरा? तर यो अब देशको अभिभावकको रूपमा रहनु भएको यो अराजक शैली चाहिँ यही हो त।
हुनुहुन्न थियो उहाँलाई। हामी सबैलाई थाहा छैन भने आजभन्दा 10-11 वर्ष अगाडि अरब स्प्रिङको नाममा ट्युनिसियाबाट जुन आन्दोलन सुरु भयो नि, तत्काल तिनवटा सत्तालाई फ्याँकेको होइन भने, भागाभाग भएको होइन शासकहरू। अहिले हामी कहाँ जेनजी आन्दोलन चाहिँ नि हुनुभन्दा हुनुको पूर्व सन्ध्यामा फिलिपिन्स, इन्डोनेसिया, बङ्गलादेश, श्रीलङ्काले त्यो सन्देश दिएको होइन, सुध्रिनुपर्छ, सच्चिनुपर्छ, अति भयो है अब भनेर त्यो सन्देश दिए होइन।
हो हो,
हामीले बुझ्नु पर्थेन। हामी मञ्चमा गएर चाहिँ के भन्यौँ, यहाँ त्यस्ता जेनजी चाहिँ नि आन्दोलनको केही असर चाहिँ छैन, यो बङ्गलादेश र श्रीलङ्का हुँदैन, हामी नै यहाँ काफी छौँ। उहाँहरूले नै बोल्नु भयो होइन। तपाईँको एक महिना अगाडि अहिलेको सत्ता के अरे बम हाने पनि के एउटा शब्द छ के अरे, बम हाने पनि अथवा तोप हाने पनि अहिलेको सत्ता ढल्दैन।
उहाँहरूले नै उत्तेजित बनाउनु भयो हो। हो हो, ओलीजीले भन्नुभएको थियो।
एक महिना अगाडि
हो,
जनताको शक्तिको अगाडि कोही टिक्दो रहेछ त? हेर्नुहोस् त, त्यो बुझ्नुपर्छ। मैले पनि तपाईँहरूकै टेलिभिजनमा, धेरै टेलिभिजनमा बोलिरहेको छु कि बोलिरहेको छु।
तर जुन हजुर,
मैले के भने भुसको आगो जस्तो बलिरहेछ है, त्यसले एउटा लाइट चाहिने मात्रै कुरिरहेछ, झिल्को कहाँ कुन विषय केन्द्रित झिल्कोले त्यो आगो समाउँछ, अनि हेर्नुहोस् त के हाल हुन्छ। त्यो मैले देखिरहेको छु है भनेर हामीले तपाईँकै मिडियाहरूमा, कति मिडियामा 3-4 महिना अगाडिदेखि बोलिरहेको थियौँ कि त्यो हामीले ग्राउन्ड रियालिटी बुझेर बोल्या हो कि उहाँहरूलाई थाहा थिएन होला र? थाहा थियो होला, किन सत्ता संयन्त्र उहाँहरूसँग सूचना संयन्त्रको विभागहरू छ, खोइ त कहाँ गए ती विभागहरू?
हो
कि चाहिँ नि विभागले दिएको वास्तविकतालाई उहाँहरूले स्वीकार्नु भएन, यो हुनै सक्दैन भनेर उहाँले अहम देखाउनु भयो होला उहाँहरू सबैले।
हो, हो।
उहाँ एउटा मात्रै दल र एउटा मात्रै नेता चाहिँ जिम्मेवार त हुनुहुन्न नि यो अवस्था ल्याउनमा।
तर एमालेको नेता महेश बस्नेतजीले भन्नुभयो कि कसका बाउको दम छ हाम्रा राष्ट्रिय पितालाई पक्राउ गर्ने, ओलीलाई पक्राउ गर्ने हिम्मत कसको छ, यदि पक्राउ पर्यो भने देशभरि नै आगो लागेर खरानी बन्छ।
त्यस्ता अभिव्यक्तिलाई हामीले महत्त्व दिन हुन्न। उहाँले पनि बुझ्नुपर्छ, उहाँले सबैले बुझ्नुपर्छ। जेनजीका ती भाइ बहिनीहरूलाई जसलाई तपाईँले
के 76 जनाको मृत्यु हुँदै गर्दाखेरि के एउटा बाउले चाहिँ पक्राउ गर्दाखेरि त्यो देश खरानी पर्नुपर्ने हो?
हुँदै हुन्न, कुनै हालतमा हुन्न, किनभने उहाँमाथि, उहाँ कसैमाथि कुनै आरोप लाग्यो, सङ्गीन आरोप लाग्ला, सामान्य आरोप लाग्ला, मुद्दा चाहिँ नि लाग्ला, मुद्दा दर्ता होला होइन, उहाँको विरुद्ध, उहाँहरूको विरुद्ध, कसैको विरुद्ध लाग्यो भने मेरो संलग्नता छैन है, म दोषी छैन भनेर उहाँले जब भन्नुहुन्छ, फेस गर्न पनि त सक्नु पर्यो नि त होइन। फेस गरेपछि उहाँलाई इतिहास नभए त उहाँलाई इतिहासले चाहिँ नि सरापिरहन्छ।
सक्नु पर्यो। उहाँले त फेस गर्ने मात्र होइन, यो सरकार हाउको सरकारलाई म पत्याउँदै पत्याउँदिनँ, गन्दै गर्दिनँ। सुशीला कार्कीको सरकारदेखि हामी डराउँछौँ, तर्सिन्छौँ।
जे जे
गृहमन्त्रीजी, गृहमन्त्री बाबु धेरै चामक चुमुक नगर्नु
हामी सबैले के बुझ्नुपर्छ भने यही जेनजीले नै ल्याएको आँधी भेरीबाट बस्नको लागि तपाईँ हामी सबै कोही उडेर कोही गुडेर चाहिँ भागेकै हो कि। तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ हामी यही आन्दोलनले हामीलाई बढाएको हो। हामी सक्ने उडेर गयौँ, नसक्ने गुडेर भाग्यौँ। कति दिनसम्म दुलोमा थियौँ हामी सबैजना। यथार्थता हो नि, तपाईँ त अस्वीकार्न सक्नुहुन्न,
हो। ओलीजीले भन्नुभयो बालुवाटारबाट मलाई सेनाले 5 मिनट मात्रै ढिला गरेको भए उद्धार गर्न त्यहीँ आगो लगाएर जलाउनु रहेछ नि।
फ्याक्ट कुरा। मैले पनि सुने। त्यसले गर्दा हेर्नुहोस्, आन्दोलनलाई कहिले पनि आन्दोलनले ल्याएको परिवर्तनलाई कम आँक्न हुन्न। हेर्नुहोस्, ठुलो क्षति र दुर्घटना चाहिँ नि निम्तिन्छ होइन, हामीले कम आँक्न हुन्न। हेर्नुहोस्, त्यो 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 छोडिदिनुहोस्, त्यो दृश्यले बोल्छ, कसैले बोल्नै पर्दैन।
तर भाग्दै भाग्दिनँ, म भागेकै होइन भन्नुहुन्छ त ओलीजीले।
उहाँ मात्रै होइन, उहाँलाई मात्र किन दोष लाउने, कालान्तर समय अन्तरका सरकार।
तर हेर्नु न, पछिल्लो समय जुन काङ्ग्रेस चुपचापै छ, गुमनामै छ, माओवादी पनि त्यही हिसाबले आफ्नो एउटा प्रक्रिया कुलिङ अगाडि बढाइरहेको छ।
हजुर
तर ओली चाहिँ अराजक तरिकाले किन यसरी उफ्रिरहेको?
हेर्नुहोस्, देशलाई यो अवस्था
जुन एउटा कार्की सरकारको नेतृत्वलाई किन बार बार प्रहार गरिरहेको
देशलाई यो अवस्थामा ल्याउनको लागि प्रचण्ड र शेरबहादुर देउपा पनि कम्ती के अरे भागीदार चाहिँ होइनन् र उहाँहरू यो अवस्था ल्याउनको लागि हिजोको प्राइम मिनिस्टरज्यू जतिको उहाँहरू पनि त जिम्मेदार छन् नि, तर उहाँहरू चुप्प हुनुहुन्छ।
हो? जिम्मेवार त छ उहाँहरू हो,
र सोसियल मिडियाहरू तपाईँ खोलेर हेर्नुभयो भने उहाँहरूको विरुद्धमा गाली गलोज त्यति देखिँदैन।
देखिँदैन,
उहाँहरूलाई थाहा छ हामीले गल्ती गरेकै हो, हामी बढी बोल्न हुन्न, थाहा छ उहाँ।
गरेकै हो।
तर अब उहाँ चाहिँ नि
अलिकति आत्मग्लानि नै हुँदैन?
होइन हुनुपर्छ। हेर्नु, then the prime मिनिस्टरज्यू अब त्यत्रो ओहदामा बस्नु भएको हिजो हामीले मानेकै हो, आज पनि मानेको हो। मैले त तपाईँको 25-26 गतेदेखि नै होइन, 23-24 गते त्यत्रो भयो, 26, 27, 28 गतेदेखि नै मैले भने होइन
के भन्दैछन् अब त अवैधानिक सरकार हो यो, फेरि अब अदालतबाट यो सरकार ढल्छ, पतन हुन्छ, संसद पुनर्स्थापना हुन्छ भन्दै
होइन सुन्नुहोस् न, अब उहाँको पालामा पनि दुई दुईचोटि त संसद चाहिँ नि विघटनको सिफारिस त भएकै हो होइन।
विघटन गरे
मैले अहिले पनि भन्छु कि मैले हिजो पनि आन्दोलन सकिएकै दिनदेखि नै मैले बोलेको यी ठुला दलहरू हो होइन, यिनीहरूको पनि प्रजातन्त्र गणतन्त्रको यात्रामा तपाईँ हामीलाई पुर्याउनको लागि ठुलो then छ उहाँहरूको होइन।
हो।
मैले आजको मितिमा पनि बोलिरहेको छु कि, तर आन्दोलन मार्फत त्यो पनि डिजिटल प्लेटफर्ममा जन्मेका हुर्केका युवाहरूले गरेको आन्दोलन र विदेशका नजिरहरूलाई पनि हेरेर पनि कुनै पनि आन्दोलनलाई कम आँक्न हुन्न, खेलवाड गर्न हुन्न, कसैको पनि मान मर्दन गर्न हुन्न, कसैलाई होच्याउनु हुन्न।
तर जुन असोज 23 र 24 गतिको जुन आन्दोलनमा जुन 23 गते जुन 21 जना ढले, ती व्यक्तिहरूको न्यायको लागि भए पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्नु पर्यो भने जनतामा एउटा एक हिसाबले आवाज उठेको छ।
हेर्नुहोस्, हो
त्यो विषयमा छानबिन गर्नको लागि सरकारले छानबिन आयोग पनि गठन गरेको छ र छानबिन आयोगले पनि भनिसकेको छ फौजदारी केसमा हाम्रो प्रतिवेदन कुरेर बस्नु पर्दैन, पक्राउ गर्न सक्नुहुन्छ, अनुसन्धान लिन सक्नुहुन्छ।
हो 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 हो।
तर यो सरकारले आँट हिम्मत गर्दैन, किन?
बिचमा अलिकति दुविधा पनि भयो के, के गरौँ के नगरौँ। आयोग भन्छ फौजदारी मुद्दाको अनुसन्धान हैन, मुद्दा दर्ता र अनुसन्धानको कार्यक्षेत्र प्रहरीको गर्न सक्छ हैन। त्यो बेलामा केही दिन अगाडि हैन गृह मन्त्रालयको परिपत्र मैले पनि हेरेको थिएँ। उहाँहरूले के भन्नुहुन्छ भने यो जुन व्यक्तिहरू पकड धकड र अनुसन्धान भइरहेछ यो चाहिँ नि आयोगको कार्यक्षेत्रभित्र पर्ने हो, प्रतिवेदन नआउँदासम्म कुर्नुपर्छ हैन। यो बिचमा धेरै विवादहरू आलोचना भएपछि अहिले चाहिँ अलिकति गाँठो फुकेको छ हैन। अहिले प्रहरीले सजिलैसँग गरिरह जस्तो लाग्छ मलाई। जहाँसम्म तपाईँले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको कुरा गर्नुभयो हैन, मुद्दा त्यही कार्यक्षेत्रभित्रै पर्छ भनेर प्रहरीले पठाएको उता हैन, अनि उताबाट फेरि चाहिँ नि फिर्ता गरेर यो निवेदनमा चाहिँ नि जुन कुराहरू उल्लेख भएको छ यो फौजदारी अपराध संहिता 2074 को कार्यक्षेत्रभित्र पर्ने हुँदा तहाँबाटै हेर्नु हुन भनेर आयो त्यो हैन।
फिर्ता गरिदिइसकेको छ, प्रहरीमै आइसकेको छ,
अब अहिले चाहिँ नि अब त्यहाँ चाहिँ नि मैले सुनेअनुसार राज्य विरुद्धको अपराध हैन, मानवता विरुद्धको अपराध छ हैन। अब यो अपराधको कसुरमा जाहेरी परेको जस्तो लाग्छ मलाई मिडियाहरू हेर्दा हैन।
हो जाहेरी परेको छ,
अब यसमा मैले अस्ति पनि भनेको थिएँ मिडियामा, पक्कै पनि प्रहरीले यो कानुनी सल्लाहकार हैन, प्रहरीहरूको कानुनी सल्लाहकार भनेको तत्कालको कानुनी सल्लाहकार भनेको इमिडिएट सल्लाहकार भनेको सरकारी वकिल हो हैन।
हो
अनि सरकारी वकिलसँग राय सल्लाह लिइरह होला हैन। सरकारी वकिलले पनि अब यो त गम्भीर विषय हो, पूर्व प्रधानमन्त्री 3-4 पटक प्रधानमन्त्री भएको, त्यसपछि गृहमन्त्रीको विरुद्धको जाहेरी हैन, यतातिर चाहिँ आयोग पनि फेरि क्रियाशील छ हैन।
हो क्रियाशील छ,
उहाँहरूको भूमिका त्यो बेलामा राज्यले दमन गरेको भनिन्छ हैन, राज्यको दमनमा उहाँहरूको भूमिका के थियो त्यो बारेमा आयोगले पनि रिपोर्ट त देला नै हैन, देला नै।
हो।
तर अहिले चाहिँ नि अब त्यो जाहेरी परिसकेपछि हैन कुन मुद्दा आकर्षित हुन्छ त भनेर मलाई लाग्छ सम्भवतः सरकारी वकिलसँग त राय सल्लाह त लिन्छ नै, र जाहेरवालालाई पनि बोलाएर हैन उहाँहरूसँग पनि छलफल गर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्
के त ओली रमेश लेखक पक्राउ पर्छन्?
हैन, मुद्दा दर्ता भएर चाहिँ नि अनुसन्धान अगाडि बढ्यो भने त
एक महिना गइसक्यो, 6 महिनाको म्यान्डेट लिएको, अब 5 महिना छ बाँकी।
माधव नेपालजीलाई बयान गरेर उहाँ पनि त एकपटक प्राइम मिनिस्टर भएको व्यक्ति हो नि त हैन, उहाँमाथि पनि त मुद्दा दर्ता त भएको छ नि। उप प्रधानमन्त्री गृहमन्त्री भएको बालकृष्ण खाँडजी होइन, उप प्रधानमन्त्री भएको टोपबहादुर अहिले पनि जेलमा हुनुहुन्छ होइन र, अन्य विशिष्ट व्यक्तिहरूमाथि पनि।
तर त्यो हिम्मत आँट यो सरकारले गर्दैन भन्ने कुरा छ क्या।
अब हेर्नुहोस्,
अहिलेका गृहमन्त्री ओम प्रकाश गिरीको हिम्मतै छैन रे, खुट्टा लरबराउँछन् रे उनीहरूले।
35 वर्षदेखि हामीले 35 वर्षदेखि हामीले विभिन्न यही ठुला पार्टीको सरकार पनि देखेको होइन भने अहिले भर्खर तपाईँको एक महिना नाग्यो होइन, एक महिना नाग्यो, त्यो पनि यो मुद्दाको जाहेरी परेको भर्खर तपाईँको हप्ता दिन पनि भएको छैन।
हो
आयोगबाट फिर्ता भएको त मलाई बिहिबार हो जस्तो लाग्छ, 2 दिन।
हो
अब हेरौँ न, आज चाहिँ नि तेस्रो दिन हो, शनिबार चाहिँ छोडेर तेस्रो दिन हो होइन।
हो।
अब कसरी चाहिँ नि प्रहरीले सरकारी वकिल साहबसँग समन्वय गर्छ, उहाँहरूले के सल्लाह दिनुहुन्छ, जाहेरवालालाई पनि पक्कै मलाई लाग्छ उहाँहरूले बोलाउनुहुन्छ, मुद्दाको शीर्षक परिवर्तन हुन्छ कि कुनै
डिआइजी सर, तपाईँ पनि एउटा पूर्व जुन अध्ययन अनुसन्धान गर्नुभयो होला डिआइजी जुन कार्यक्षेत्रमा रहँदाखेरि, के त्यो 23 र 24 गते ती युवामाथि गोली ठोकेको होइन, ती युवामाथि दमन गरेको होइन?
होइन, त्यसमा त कुनै दुई मतै छैन, दुई मतै छैन।
ती आधारहरूमा भिडियो फुटेजहरू छताछुल्ल छन्, ती आधार ती प्रमाणहरू पुग्दैन यिनीहरू पक्रिनको लागि।
एकजना व्यक्ति, मैले नाम ठ्याक्क भुलिनँ, उहाँले सरी बोलिराख्नु भएको थियो, 10% मात्रै गोली आन्दोलनमा चलेको गोली प्रहरीले प्रयोग गरेको, बाँकी सबै बाहिरका मान्छेहरू आयो भनेर।
तर बाहिरका मान्छे को आयो यसमा पनि त छानबिनको पाटो होला नि त।
मैले तपाईँलाई भन्न लागेको त्यही कुरा, हामीलाई सजिलो छ कि बोल्न, हामी अनुसन्धान बिना आफ्नो धारणा, आफ्नो विश्लेषण, आफ्नो विद्वता पोखिहाल्छौँ।
तर भिडियो फुटेजहरू छताछुल्ल छन् त सर।
म भन्छु त चलेको छ त गोली, गोली नचलिकन संवेदनशील भागमा लाग्छ। अब भन्नुहोस्, 10% गोली चल्यो भन्नुहुन्छ उहाँ विद्वानहरू, विद्वत व्यक्तिहरूले आफ्नो धारणा पोखिरहनु भएको छ। 90% चाहिँ नि बाहिरकोले हानेको हो भने उहाँले भन्नु पर्यो नि त कुन गोलीले हानेको, के कुन फायर आर्म्स चाहिँ प्रयोग भयो, जति गोली प्रहार भएको छ त्यो त हाम्रो सुरक्षाकर्मीको छानबिनको विषय हो, अनुसन्धानको विषय हो, गरिरहेछ उहाँहरूले त। आयोगको विषय पनि त्यो हो, फ्याक्ट फाइन्डिङ हो नि त, वास्तविकता छानबिन गर्ने त आयोगको चाहिँ काम हो नि त, गरिरहेछ। हामी आफ्नो धारणा यस्ता यस्ता गैर जिम्मेदार अभिव्यक्ति दिन हुन्न हेर्नुहोस्, किनभने हामीलाई चाहिँ नि के अरे विषयान्तर भइन्छ के, एउटा विषयमा एउटा चाहिँ नि फ्याक्टलाई समातेर अनुसन्धान गरिरहेको हुन्छ, त्यही विषयमा तपाईँले 10 थरी व्यक्तिले 10वटा कुरा राखिदिनु भयो भने अन्यल हुँदैन, दुविधा हुँदैन काम गर्ने व्यक्तिहरूलाई
हेर्नुहोस् न, जनतामा निराशा भइसक्यो।
हो त
त्यही जेनजी युवाले त विश्वास गर्न छोडिसके, जाहेरी दिए, छानबिन आयोगको विश्वास नगरेर जाहेरी दिए।
हो। त्यसले गर्दा हामी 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 एउटा जिम्मेदार व्यक्ति, मसँग पनि कतिपय सूचना चाहिँ नि छ होला के होइन, तपाईँहरूको मिडियामा होइन हामी धेरै बोल्छौँ, त्यो कारणले गर्दा पनि सर यो विषयमा यस्तो यस्तो सूचना छ है हामीसँग भनेर धेरै सयौँको सङ्ख्यामा मसँग पनि छ के सूचना। म त्यो बोल्दै हिँडौँ, म प्लेटफर्ममा त्यो बेला बोल्छु जो बेलामा मसँग अकाट्य प्रमाण उपलब्ध हुन्छ, त्यो बेलामा बोल्छु। छ अहिलेसम्म मसँग सनसनी फैलाउने खालका सूचनाहरू मसँग पनि छ।
हेर्नुहोस् त, केही समय अगाडि प्रचण्डको जुन 23 गते आन्दोलन हुनुभन्दा अघिल्लो दिन 2 ट्रक पैसा सारियो अरे,
हो, मैले पनि सुने एकजना प्रहरी अधिकृत एआई साहब होइन, मेरो राम्रो चिनजान छ उहाँसँग, उहाँले बोल्नुभयो, किन बोल्नुभयो म पनि अचम्म।
2 ट्रक पैसा थियो होला।
फेरि उहाँले भन्नुभयो उहाँसँग त्यसको इन्टेलिजेन्स पनि छ भन्नुभयो होइन। अहिले व्यापक चाहिँ नि उहाँहरूको विरोध चाहिँ नि भएको छ, मिडियाको पनि उहाँको पनि होइन।
हो
त्यो मिडिया अहिले उहाँहरूको विरुद्धमा जसरी पब्लिक आक्रोश छ त्यो सुन्न र हेर्न पनि सकिँदैन।
हो
त्यस्तै प्रकृतिको सूचना मसँग पनि छ के सयौँको सङ्ख्यामा, तर मसँग आधिकारिक आउनु पर्यो कि प्रमाण आउनु पर्यो, अनि बल्ल म बोल्छु। जुन प्रहरी अधिकृतजीले बोल्नुभयो नि त्यस्तै खालको सूचना मसँग सयौँ छ। मैले अघि तपाईँलाई भने नि मिडियामा हामी बोल्ने भए हुँदा सर बोलिदिनु पर्यो भनेर आएको छ, तर मैले त्यसको आधिकारिकता प्रमाणित नभएसम्म बोल्दिनँ म।
हजुर हो
त्योभन्दा पनि सङ्गीन आरोपका सूचनाहरू छन् मसित, तर म जबसम्म त्यसको आधिकारिकता पुष्टि हुन्न, पुष्टि भएको दिन तपाईँहरूकै मिडियाबाट चाहिँ म रिभिल गरौँला, नभए म गर्दिनँ। त्यसरी बोल्न पनि हुन्न। यदि तपाईँले बोल्नुहुन्छ भने त्यसको चाहिँ नि प्रमाण पनि दिने हैसियतमा हामी बस्नुपर्छ कि।
डिआइजी साहब, जुन अहिलेको अन्तरिम सरकारका गृह प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याल असफलको ट्याग लागेको छ, असफल भइसक्यो,
अब जेनजीहरूको हिजोको अब सुन्नु न,
चर्को आलोचना भइसकेको छ। यिनीहरूलाई अब जुन त्यो पदमा बस्ने यिनीहरूको कुनै हैसियत छैन, यिनीहरू त्यो पद तुरन्त छोडेर राजीनामा दिँदा हुन्छ भन्ने भइसक्यो
हेर्नुहोस्, जसले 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 उहाँहरूलाई सत्तामा ल्याएको नि जेनजी सँगको हिजोको चाहिँ नि जुन बैठक भएको थियो प्राइम मिनिस्टरज्यूको, एक महिने समीक्षामा त जेनजीका विद्यार्थीहरूले त सन्तोषजनक नै छ भनेका छन् होइन।
हो भनेको
अब के हो सन्तोषजनक, त्यसको मापदण्ड के हो होइन, त्यो अब उहाँहरूलाई थाहा छ। तर एउटा कुरो मैले अघि पनि भने नि, 3.5 दशकसम्म नेताहरूले जे गरे पनि, जे भने पनि, जे जस्तो व्यवहार हामीलाई गरे पनि हामी खपेर बस्न सक्ने।
हो।
एक महिना भएको छैन जेनजीको सरकार बनेको, अहिले नै राम राज्य चाहिँ नि बनाइदिनु पर्ने, त्यो पनि त चाहिँ हुन्न होला नि त होइन र? चुनावको लागि
तर युवती जेनजी युवाहरूलाई अलिकति आशा लाग्दो बाटो त देखाउनु पर्यो त नि।
हो होइन, अब होला उहाँहरूले काम गर्दै गर्नु भएको होला। अहिले यो हेर्नुहोस्, म छोटो समय भएको भएर मैले नेगेटिभ टिप्पणी म गर्न चाहन्न है अहिले। अब अहिले केही समय होस् न, केही समय अलिक अलिक
होइन, गृहमन्त्री ओम प्रकाश अर्यालको चर्को आलोचना भइरहेको छ, पक्रा भ्रष्टाचारहरूमाथि डन्डा चलाउन नसक्ने
होइन, एउटा त के एउटा आयोग बनिसकेको छ।
के का लागि त्यहाँ बसेका छौ?
एउटा कुरो मैले तपाईँहरूकै धेरै मिडियामा बोलेको कुरा हिजो एउटा राष्ट्रिय प्रिन्ट मिडियामा आएको छ के, मैले के भनेको थिएँ यहाँहरूलाई पहिले नै 2-3 हप्तादेखि नै, तपाईँहरू 46, 43, 40 तिरका मुद्दा को उठान गर्दै हुनुहुन्छ नि, अनुसन्धान गर्नुपर्छ भ्रष्टहरूको भन्दै हुनुहुन्छ। तपाईँले यही 20, 25, 30वटा चाहिँ नि मुद्दा छानबिन गर्नुहोस् न, जुन मुद्दा लाई जेनजीले प्रत्यक्ष रूपले देखेको छ र भोगेको छ भनेको थिएँ नि मैले। त्यही मनसाय त्यही आशयको हिजो एउटा प्रिन्ट मिडियामा समाचार आएको छ। मैले 25-30वटा भनेको थिएँ त्यो मुद्दा होइन, 22वटा मुद्दा भनेर हिजो चाहिँ नि मैले पढेको थिएँ।
हो
यही गरिदिनुहोस् न, यही नेपाली जनता धन्य हुन्छन्।
हो,
जेनजीले पनि तपाईँको गुणगान हो।
जनताले भन्न थालिसके रवि लामिछानेले आँटेका 25वटा फाइल मात्रै चलाउन, अरू धेरै वितण्डा मचाउनै पर्दैन।
हिजो मैले 3-4 हप्तादेखि बोलेको कुरा जुन हिजो आएको छ कि मिडियामा, त्यही मात्रै मुद्दालाई तपाईँ सम्बोधन गरिदिनुहोस् न।
के त्यही पनि गर्न नसक्नेलाई अझै पनि गृहमन्त्री सफल छन् भने हामीले पूजा गरिरहनु पर्ने, राखिरहनु पर्ने, त्यही रहने ठिक छन् भन्ने
होइन, एउटा कुरो गृहमन्त्रीभन्दा माथि पनि प्राइम मिनिस्टर हुनुहुन्छ कि क्याबिनेटको यो त्यो चाहिँ नि मन्त्री परिषदको अगुवा भनेको नेता भनेको प्राइम मिनिस्टर हो कि उहाँहरूको होइन होला कहाँ अब त्यो प्राइम मिनिस्टरज्यूको त
के प्रधानमन्त्रीले रोक्नु भएको? हेर्नुहोस् त, जुन आइजिपीजीले जुन के हुन्छ म पक्राउ गर्छु ओलीलाई, रमेश लेखकलाई, तर लिखित रूपमा आदेश दिनुहोस् न भनेर गृहमन्त्री रमेशले के अरे ओम प्रकाश अर्याललाई भन्नुभयो भन्ने कुरा आएको छ।
त्यसरी आइजी कहिले पनि बोल्दैन भनेर मैले नै बोलेको छु सञ्चार मिडियाहरूमा। त्यसरी बोल्दैन आइजी साहबहरू कोही पनि। हामी त अनुशासनमा बाँधिएको सङ्गठन हो। हेर्नुहोस्, उहाँहरू सुन्नु होइन, सुन्नुहोस् न, उहाँहरू चाहिँ नि तपाईँको अनुशासनमा बाँधिएको सङ्गठनको सदस्य हो।
होइन, लिखित आदेश दिन नसक्ने जवाब दिन सक्नुहुन्न? हो
जुन बेला जस्तो आदेश चाहिँ सरकारले दिन्छ उहाँहरूले पालना गर्नुहुन्छ, त्यसमा दुई मतै छैन।
हो, गर्नुहुन्छ। यसमा आदेश पालनमा कुनै ऊ छैन, दुई मत छैन होइन?
त्यसरी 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 जुन जुन चाहिँ नि सुन्नु न, त्यसमा शङ्कै तपाईँ नमाने हुन्छ।
आदेश पालना गर्नुहुन्छ निष्पक्ष ढङ्गले।
जुन मिडियामा आयो नि राजीनामा दिन्छु मुद्दा दर्ता गर्दिनँ, वाहियात हो क्या त्यो कुरा।
विज्ञप्ति पनि निकालिसकेको छ प्रहरी।
मैले त्यही बेला तपाईँहरूलाई मैले के भनेको थिएँ, आइजी साहबले शान्ति सुरक्षाको अवस्थाको बारेमा प्राइम मिनिस्टरज्यूलाई, गृहमन्त्रीज्यूहरूलाई, मन्त्री परिषदलाई नै ब्रिफिङ गर्दा चारैवटा सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा उहाँहरूले प्राइम मिनिस्टरलाई ब्रिफिङ गर्दा यसरी चाहिँ नि मुद्दा दर्ता गर्दैनौँ, यो गर्दैनौँ भन्नु भएको मलाई पटक्कै विश्वास लाग्दैन।
हो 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 हो
बरु शान्ति सुरक्षाको अवस्थाको बारेमा उहाँले ब्रिफ गर्नुभयो होला, यस्तो अभिव्यक्ति महानिरीक्षकले दिँदै दिँदैन भनेर मैले भनेको थिएँ।
हो हो हो,
आखिर हिजो चाहिँ विज्ञप्ति पनि आयो।
विज्ञप्तिमा आएको छ।
त्यो हुँदैन के, हेर्नुहोस् काम गर्छ प्रहरीहरूले, तर एउटा के हुन्छ भन्दाखेरि परिस्थितिलाई नजिकबाट विश्लेषण पनि गरिरहेको हुन्छ कि मुद्दा होइन, परिस्थिति खराब हुन्छ, यो हुन्छ, ऊ हुन्छ भनेर
तर एक महिना भइसक्यो, आउटपुट किन देखाउन सकिरहेको छैन?
होइन। अब यो आउटपुट भन्ने कुरा धेरै कुराहरू चाहिँ धेरै कुराहरू पाइपलाइनमा प्रवेश गरिसकेका विषयहरू पाइपलाइनबाट बाहिर आउन पनि समय लाग्छ।
आशावादी बनाउन किन सकेन? आशावादी किन बनाउन सकेन?
हेर्नुहोस् होइन, अब गृह कार्य निर्वाचन, अब हेर्नुहोस् है, सबै इन्स्टेन्ट चाहिँ नि रिजल्ट खोज्ने कारणले गर्दा नै चाहिँ नि असन्तुष्टि बढ्छ के। तपाईँ हिजोको दिनमा नेताहरूले बढीभन्दा बढी आश्वासन बाँडे, पुरा गरेनन्। तपाईँ आश्वासन कम बाँड्नुहोस् न, असन्तुष्टि पनि कम हुन्छ। आश्वासन बढी बाँड्नु भएको छ
हेर्नुहोस् त, यही अहिलेकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभन्दा पहिला के भन्नुभएको थियो? ओली अनि रमेश लेखकलाई राजीनामा दिएर मात्र राजीनामा दिएर मात्र पुग्दैन, तत्काल पक्राउ गरेर कटघरीमा राख्नुपर्छ भन्नुभएको थियो नि। अनि भ्रष्टाचारीहरूलाई तह लगाउनुको लागि 5 दिनमा यिनीहरूलाई सबलाई तह लगाउन सकिन्छ भन्नुभएको थियो।
हो। अब त्यो उहाँहरूले बोलेको कुरा पुरा गर्ने जिम्मेवारी अब उहाँहरूको काँधमा आएको छ कि।
खै कहिले 5 दिन भने चाहिँ एक महिना पुगिसक्यो त।
हेरौँ, होइन तपाईँको अहिले प्रहरीमा त्यो निवेदन फिर्ता आएको छ, हालै छ, हिजो शनिबार थियो होइन। अहिले तत्काल सबै कुरालाई चाहिँ नि ओमजी होइन नेगेटिभ दृष्टिले पनि होइन हेर्न पनि हुन्न। सरकारले गरिरहेको कामलाई पहिला वाच गरौँ न होइन, मुद्दै दर्ता हुन सकेन भने पो यो कुराहरू चाहिँ बाहिर ल्याउनु ठिक हुन्छ होइन। अहिले सरकारलाई गर्न दिउँ, नयाँ छ, भर्खरको छ, उहाँहरूलाई अर्को समस्या छ, जेनजीको समस्या छ, फेरि वास्तविक जेनजी को भन्ने कुरा प्राइम मिनिस्टरज्यूले पनि मलाई लाग्छ राम्रोसँग काम गर्न पाउनु भएको छैन। तपाईँले पनि हेर्नुभयो होला, प्रत्येक दिन जस्तो मैले जब टिभी खोल्छु नि नयाँ नयाँ फेसहरू देख्छु कि मैले जेनजीको।
हो,
पुराना त पुरानालाई त मैले 24-25 गतेदेखि नै देखेँ होइन, दुई तिनजनालाई। अब अहिले प्रत्येक दिन तपाईँ प्रत्येक दिन खोल्नुहोस्, प्रत्येक दिन चाहिँ नयाँ नयाँ फिगरहरू, पात्रहरू जेनजीको रूपमा आउनु भएको छ। हिजो शीतल निवासमा एउटा जेनजी, हिजो जेनजीसँग के अरे प्राइम मिनिस्टरसँग राष्ट्रपतिसँग चाहिँ वार्ता गर्नको लागि भेटघाट गर्न एउटा जेनजीको समूह भित्र छिर्यो, अर्को जेनजी चाहिँ नि बाहिर बसेर नारा लाउँदै थियो वास्तविक जेनजी हामी हो भनेर।
पार्टीमा दलगत भए जेनजीहरू, प्राइम मिनिस्टर राष्ट्रपतिसँग नाराबाजी गरिरहेको थियो। हो
मैले पटक पटक भनेको छु कि तपाईँहरूले महत्त्वपूर्ण अभिभारा पुरा गर्नु भएको छ, तर स्वर चाहिँ नि धेरै ढोकाबाट आए,
हो हो,
धेरै ढोकाबाट आए स्वरहरू।
एउटा ढोकाबाट आउनु पर्यो कि जेनजी तपाईँहरू सबै हो भने एकमुष्ट एउटै चाहिँ नि के अरे ढोकाबाट निस्किनु पर्यो। तपाईँ कोही कोही कहाँबाट आछ, कोही कहाँबाट आछ, म जेनजी हो भन्छ। अब हुँदा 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 मन्त्रीमण्डलमा सिफारिस भएको व्यक्तिलाई कसले सिफारिस गर्यो हामीलाई पनि थाहा छैन। अब मन्त्रीको लागि पो यहाँ छिना झप्टी जस्तो भयो। यो दृश्य देख्दाखेरि त हिजो र आजमा के फरक थियो? यो त्यत्रो विद्यार्थी भाइ बहिनीहरू होइन, झोला बोकेका विद्यार्थी भाइ बहिनीहरू सडकमा गोली लाएर सुते, कति रगतको आहाल बग्यो त्यहाँ होइन। हामीले तिनीहरूको आत्माले शान्ति पाउनुपर्छ। हेर्नुहोस्, यस्तो हामी एक ढिक्का हुनुपर्छ। तपाईँहरू नै हो, अबको नेतृत्व सम्हाल्ने पनि युवाहरूले हो। त्यसले गर्दा एक ढिक्का भएर तपाईँहरू अगाडि बढ्नुपर्छ। को सक्कली को नक्कली त्यो विवादमा पर्नु भन्दा पनि तपाईँहरू एकजुट चाहिँ हुनुपर्छ।
अहिले जसरी सेनाले जुन यी नेताहरूलाई जसरी बचाएको थियो, जुन हेलिकप्टरबाट जुन उद्धार गरेर जुन भाग्नुपर्ने अवस्था थियो, अहिले त्यही सेनामाथि नै आरोप लगाइरहेछन् के सरकार सम्पत्तिहरू चाहिँ जोगाउन सकेन भनेर चाहिँ।
के भन्नु, अब सेनाको पनि अभिव्यक्तिहरू कता कता चाहिँ नि होइन, अप्रत्यक्ष रूपले मैले त्यो
हिजोका दिनमा यिनीहरूलाई बचाउन
पूर्व सेनाका चाहिँ नि जिम्मेदार होइन अफसरहरूले पनि बोलेको सुन्छु होइन। जनता भुटेर मात्रै होइन समस्याको समाधान हुने होइन, भौतिक सम्पत्ति जल्छ भोलि बनिहाल्छ नि भन्ने जस्तो सुनिन्छ नि, यहाँले पनि सुन्नुभयो होला होइन। अब किन हो त्यो सेनाको रणनीति
तर यी दलका नेताहरूले अहिले चाहिँ सेनाको विरोध गर्नु, सेनामाथि आलोचना लगाउनु ठिक छ?
होइन?
हिजोका दिनमा त्यही सेनाले चाहिँ शरण दिएको होइन, बचाएको होइन।
खास गरेर माओवादीको नेताजीबाट त्यस्तो अभिव्यक्ति आएको मैले सुनेको छु होइन। अन्यबाट खोइ आयो कि आएन मलाई थाहा छैन, आयो भने बोलाउँला होइन पछि। तर पुष्पकमल दाहालजीले हो क्यारे बोल्नु भएको होइन। हुन त अब उहाँहरूको पार्टीसँग त आर्मीको द्वन्द्वकालदेखि नै तिक्तता हो नि, त्यो त हामी सबैले बुझेकै छौँ होइन। अब त्यो तिक्तता अहिले पखालिएको छ कि थाहा छैन, त्यो थाहा छैन, उहाँहरूलाई नै थाहा होला होइन। तर पनि सेनाले त्यो बेलामा भूमिका जुन गर्यो त्यो उचित थियो त भन्ने कुरो अब बहसको विषय चाहिँ नि बनिरहेछ होइन। अब
जनताले भन्न थालिसके यी नेताहरूलाई त्यतिखेर सेनाले चाहिँ उद्धार नगर्नुपर्ने थियो यिनीहरूलाई, जुन अहिले आलोचना गरिरहेको छन् नि, जसले जुन विपदको बेला जसरी सुरक्षा दिएर राख्यो नि, अहिले जुन अब तिनीमाथि खन्ने नि भन्दै
हो होइन, त्यसरी होइन एउटा कुरो के हो भन्दाखेरि नेताजीहरूले गम्भीर त्रुटि गरेकै छन् होइन, छानबिन उहाँहरूमाथि मजाले हुनुपर्छ। यो अवस्था ल्याउनमा त होइन हिजोका नेताजीहरूको नै भूमिका छ नि होइन। उहाँहरूबाट प्रशस्त चाहिँ नि त्रुटि भयो, देश र जनताले केही पनि पाएनन्, उहाँहरूले मात्रै पाउनुभयो होइन।
बाहिर
त्यसले गर्दा उहाँहरूले अहिले चाहिँ नि गफ चाहिँ नि नछुटे पनि हुन्छ होइन। अब उहाँहरूको चाहिँ नि राजनीतिक हैसियत होइन अब पोल मार्फत चाहिँ थाहा हुन्छ, जनताको मतदान मार्फत थाहा हुन्छ। यदि उहाँहरू पनि सहभागी हुनुभयो र शान्तिपूर्ण हिसाबले तोकिएको समयमा मतदान भयो भने होइन सबै पार्टीको सबै व्यक्तिको चाहिँ नि हैसियत त्यो बेला थाहा हुन्छ होइन। तर के हुन्छ भन्दाखेरि के अरे नेताहरूलाई उहाँहरूले नै देश र जनतालाई यो अवस्थामा पुर्याइदिएको हो भन्दैमा उहाँहरूलाई चाहिँ नि भिडको जिम्मा त लाउन मिलेन नि।
मिलेन।
सरकारी चाहिँ नि सुरक्षा निकायहरूले होइन सबै नागरिकदेखि नेतासम्मलाई जोगाउने सुरक्षाकर्मीहरूको जिम्मेवारी हो नि होइन।
डिआइजी साहब ठिक छ, उस त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर गृहमन्त्री असफल भइसके, गृहमन्त्रीको ठाउँमा बरु राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नखो कारागारभित्र भएका रवि लामिछाने अहिले यो समय गृहमन्त्री भइदिएको भए यिनीहरू सबलाई पाता खसिसक्थ्यो भन्ने कुरा आइरहेछ नि।
होइन होइन अब हेर्नुहोस् अहिले होइन अब भन्न हेर्नुहोस् भन्ने छुट सबैलाई छ होइन, भन्ने छुट चाहिँ नि सबैलाई छ।
गृहमन्त्रीको खोजी भइरहेछ, रविको विकल्प रोज्न खोज्न थालिसके।
अब अहिलेको गृहमन्त्रीज्यूको चाहिँ नि अब के अरे एउटा के हुन्छ भन्दाखेरि अलि अभिव्यक्तिले पनि धेरै फरक पर्छ होइन।
हो,
रविजी अलि चाहिँ नि अलि एग्रेसिभ हिसाबले बोल्नुहुन्थ्यो होइन, अनि अब उहाँ चाहिँ नि अब बोली पनि हुन्छ नि, व्यक्तिको आफ्नो आफ्नो स्वभाव हुन्छ होइन। अब उहाँ चाहिँ नि गृहमन्त्रीज्यू अलि
तर डन्डा त चलाउनु भएको थियो नि हिजोको दिनमा, तर डन्डा त चलाउनु भएको थियो नि भ्रष्टहरूलाई तह लगाउँछु भनेर रविले।
कसले होइन, उहाँको अन्तिम कार्यकालमा उहाँले बोलेको अभिव्यक्ति मैले पनि सुनेको हो।
हो,
फाइलहरू चाहिँ नि अब अनुसन्धान हुन्छ है, दोस्रो चरणको फाइलहरू अनुसन्धान हुन्छ भनेर उहाँले बोल्नु यता सरकार ढल्नु जस्तै पनि भयो के होइन।
डल्नु हो, बेचैन जहाँ पक्राउ परेको 24 घन्टाभित्र सरकार
त्यो भयो है। अब अहिलेको चाहिँ नि गृहमन्त्रीज्यूको अभिव्यक्ति अलिकति शान्त खालको छ होइन, अलि शान्तै छ नि होइन। त्यो हिसाबले पनि उहाँले केही गर्न सक्नु भएन भन्ने चाहिँ नि त्यो आरोप लागेको होला होइन।
हो।
त्यसलाई त्यसरी लिन पनि हुन्न, त्यसरी लिन पनि हुन्न भित्र।
के त अहिलेको यो सरकारले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले हिजोका दिनमा त रवि लामिछाने निर्दोषै हो, रवि लामिछानेमाथि फनफनी घुमाएर बेइज्जत गर्यो, लाजै गर्यो भन्नुभएको थियो के?
ल अब म भनौँ, हिजो बोल्नु भएको जुन शब्द तपाईँले भन्नुभयो नि, आज प्राइम मिनिस्टरको हैसियतमा बसेर बोल्न सक्नुहुन्छ उहाँले? ल बोल्न सक्नुहुन्छ। बाहिर बस्दाखेरि जसले पनि जे पनि बोल्छ हेर्नुहोस् होइन, बोल्नुभयो उहाँले, ठिक छ, सहानुभूति राख्नुपर्छ, यङ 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 चाहिँ नि पुस्ता राजनीतिमा आउनुपर्छ।
तर अब हिजोको जस्तो प्रतिशोधको राजनीति त हुँदैन होला नि।
हजुर,
जुन हिजोको जस्तो एमाले काङ्ग्रेसको गठबन्धनको सरकार जसरी प्रतिशोधको राजनीति गरेर फनफनी नाचाएको थियो नि, त्यो अवस्था त अब नबन्ला नि यो समयमा।
मैले भनेकै हो पहिलाको दिनमा पनि रविजीलाई फनी घुमाउनुको सट्टा अहिलेको प्राइम मिनिस्टरजीले त्यो बेलामा बोल्नु भएको थियो नि, रविजीलाई किन यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, सरकारले चाहेको भए सक्थ्यो कि पोखरालाई नै मुकाम बनाएर, पोखरालाई नै मुकाम बनाएर अन्य जिल्लाहरूका अनुसन्धान अधिकृत र सरकारी वकिललाई बोलाएर त्यही ठाउँमा पोखरामै बयान लिन सकिन्थ्यो।
अब के यो सरकारले चाहिँ त्यो न्यायिक निरूपणमा सहयोग गर्छ कि गर्दैन?
ट्राभल चाहिँ नि सुन्नु न, के अरे मैले के भन्न खोजेको थिएँ भन्दाखेरि ट्राभल गराउन पर्थेन भनेको त्यो अहिलेको प्राइम मिनिस्टरज्यूले त्यो बेला बोलेको मनसाय पनि त्यही हो जस्तो मलाई लाग्छ होइन। अब त्यो सरकारले गरेन, अब त्यसलाई तपाईँले प्रतिशोध भन्नुहुन्छ भने प्रतिशोधै मानौँ होइन। तर अहिलेको गभर्मेन्टले चाहिँ नि होइन, उहाँको मुद्दा अहिले त्यो बेलामा रविजीको पक्षमा बोल्ने महानुभाव नै अहिलेको देशको प्राइम मिनिस्टर हुनुहुन्छ होइन।
प्राइम मिनिस्टर
तर उहाँले चाहिँ नि अहिले यो मुद्दामाथि अलिकति पनि कुनै सङ्केत गर्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, किनभने अदालतको कार्यक्षेत्रभित्र होइन क्षेत्राधिकार भएको मुद्दा सक्दैन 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 कुनै हालतमा।
यसको मतलब यो अन्तरिम सरकारले पनि रवि लामिछानेलाई छुटाउँदैन, रवि लामिछाने तर्सेर भाग्छ यो पनि, यो सरकार पनि रवि लामिछानेदेखि तर्सिन्छ, भाग्छ होइन
हजुर होइन होइन, त्यो होइन, त्यो होइन, यो सरकारले केही गर्नै सक्दैन नि त्यो मुद्दामा। त्यो मुद्दा त अदालतको चाहिँ कोर्टमा छ भने अदालतको न्यायाधीश बाहेक अरूले त्यो मुद्दामाथि
भनिसके त। उजुरी दिनेहरूले हामीले उजुरी नै दिएका छैनौँ, झुटा मुद्दा लगाएको त भनिसके त।
उजुरी मैले कति पटक भने उजुरी दिनेहरूले तत्काल उजुरी सुन्नु न,
ती आधारहरू टेके त अहिलेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले पनि त केही,
उजुरी दिनेहरूले जुन बेला दिए नि त्यो समय नै होइन। उजुरी कुन बेला दिए यहाँलाई पनि हेक्का होला, अदालतमा चाहिँ ट्रायलमा गइसकेको थियो त्यो मुद्दा, त्यो बेला दिए गएर।
तर अहिले त सरकार परिवर्तन भयो, समय परिस्थिति परिवर्तन भइसकेको छ नि त यो समयमा त हेर्नुहोस् न।
सरकार परिवर्तन भएर हुँदैन, मुद्दा चाहिँ नि त्यही छ होइन। ठगी के सहकारी ठगी छ उहाँ विरुद्ध, उहाँलाई अब कसैले न्याय दिन्छ भने कोर्टले नै हो। हेर्नुहोस्, अब कसैले बोलेर केही हुनेवाला छैन होइन, कोर्टले नै हुन्छ। अब हामीलाई कोर्टमाथि विश्वास छ होइन, हामीलाई कोर्टमाथि विश्वास छ, कोर्टले पनि उपलब्ध प्रमाणमाथि टेकेर निर्णय दिने हो होइन। अब उहाँ राम्रो उद्देश्य बोकेर आउने जुनसुकै युवालाई नेपालको राजनीतिमा चाहिँ नि के अरे प्रवेश दिनुपर्छ। हेर्नुहोस् होइन, हामी राम्रो उद्देश्य बोकेर आएका अहिले जेनजीका भाइहरू अधिकांश
तर अब के त जुन अब यतिखेर जुन महाधिवक्ता कार्यालय प्रधानमन्त्रीको मातहतमा चल्छ, सरकारी वकिल सरकारबाट चल्ने भइहाल्यो, के त रवि लामिछानेको केसमा त केही सहज त होला नि।
हुँदैन, अब केही पनि हुँदैन। अब तपाईँको महान्यायाधिवक्ता को कोर्टबाट पनि गइसक्यो, अहिले
हिजोको दिनमा प्रतिशोध, झुटो मुद्दा,
महान्यायाधिवक्ताको कोर्टबाट पनि गइसक्यो, विचाराधीन छ।
तर विचाराधीन छ नि अदालतमा पनि।
अब त हेर्ने कोर्टले हो भने अरूले हुँदै होइन। ओम भाइ क्लियर हुनुहोस्, रविजीलाई न्याय दिने भनेको अब रविजीलाई अब न्याय दिने भनेको ओन्ली कोर्ट हो, अरू होइन कोही पनि मुलुकको
हिजोको दिनमा पेशी सार्दै दिनदिनै तोक्दै सार्दै गर्ने अवस्था त नबन्ला नि। के त फागुन 21 गतेसम्म रविलाई क्लिन चिट दिन्छ यो सरकारले, अदालतले?
होइन। यो त तपाईँको धेरै अदालतमा छ कि मुद्दा। अझ उहाँलाई त चाहिँ नि त्यो के अरे
तर सबै अदालतका फाइल एकै ठाउँ झिकाएर गर्न सक्दैन।
वीरगञ्ज होइन, निर्णय गर्ने निकाय त अलग अलग छ नि। मैले भनेको बयानको लागि के, बयानको लागि एकै ठाउँमा बोलाउने हो के कुरा। बयान सिद्धिसकेपछि त उहाँको विषयमा निर्णय सुनाउने अदालतको त चाहिँ नि जिल्ला नै फरक छ, कार्यक्षेत्र नै फरक छ। ल हिजोको दिनमा कास्कीमा ल्याएर अनुसन्धान गरेको भए हुन्थ्यो, सोधपुछ गरेको भए हुन्थ्यो होइन। अब सिद्धियो त्यो अनुसन्धान सोधपुछ बयान सयानको पार्ट सिद्धियो। अब बकपत्र बयान भन्ने कुरो अदालतमा हुन्छ अब, हैन।
तर रासोपा पार्टीलाई रविलाई सिद्ध्याउन चाहिँ किन खेल गरिएको छ? हेर्नुहोस् त, यतिखेर चाहिँ पछिल्लो समय अलोकप्रिय बन्दै गएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नै रासोपामा छिर्ने कुरा आएको छ। त्यसमा फेरि कुलमान घिसिङ पनि छिर्ने, त्यसपछि सभापतिबाट रविलाई निकाल्ने, त्यसपछि पार्टीलाई भताबिङ्ग भने तहस नहस बनाउने, छिन्न भिन्न बनाउने षड्यन्त्र रणनीति चलिरहेको छ।
अब यो रणनीति हेर्नुहोस्, यो रणनीति कसले कताबाट गोटी खेलिरहेछ उनीहरूलाई नै सोद्धा राम्रो हुन्छ, होइन। अब तर हामीले चाहिँ नि झ्वाट्ट हेर्दाखेरि अहिले जेनजी बाहेकै, जेनजीमा पनि अब अहिले चाहिँ नि को जेनजी, र तपाईँले भन्नुभयो नि बालेनजीको भूमिका त मलाई त कुन्नि किन हो आजभोलि एकदम त्यो छदम लाग्छ कि के हो के हो, उहाँ कहाँ जानुहुन्छ, होइन, कोसँग सम्पर्क गर्नुहुन्छ बुझ्नै सकिँदैन।
हो नै रहस्यमय भयो होइन?
हो त्यस्तै देखिन्छ। अब गुरु माने हिजो सुन्नु न, हिजो गुरु माने के अरे मेन्टर माने जेनजीले 2 बजेसम्म आउनुहोस् है, यहाँ प्राइम मिनिस्टरको चाहिँ नि पदको चाहिँ नि के अरे जिम्मा लिनुहोस् भनेर उहाँले आफूले चोइस गरेको हालको प्राइम मिनिस्टरलाई चाहिँ नि सङ्केत गर्नुभयो, शपथ ग्रहणमै आउनु भएन।
होइन, विदेशी एजेन्ट हुन्, विदेशीको इसारामा चल्छन् भन्न थाले। हो हो हो, आउनु भएन।
त्यत्रो जेनजीहरूको ले मानेको व्यक्ति उहाँ मेयर आर्यघाटमा पनि मैले त देख्दिनँ।
फेसबुकमा श्रद्धाञ्जली लेख्नु भएन।
लेख्नु अहिले पनि कहाँ हुनुहुन्छ कोही थाहा छैन, उही महानगरपालिकालाई चाहिँ थाहा होला। हुन त मेरो विषय पनि होइन, होइन, उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको व्यक्तिगत हो त्यो कुरा, होइन, मेरो विषय पनि।
तर एउटा पब्लिकको व्यक्ति भइसकेपछि, एउटा जनताले रोजेपछि छानेपछि
तर एउटा पब्लिक फिगर हो, सार्वजनिक पदमा बसिसकेको व्यक्ति, होइन, ओपन हुनुपर्छ, किनभने राजनीतिमा आउँछु पनि भन्नुहुन्छ।
हो यसरी गुमनाम हुनु, यसरी रहस्यमय हुनु,
त्यस्तो व्यक्तिलाई त्यो क्यारेक्टर त्यो हो तपाईँले भनेको विषय नहोला भन्न सकिन्न के।
कतै देश नै सिद्ध्याउने षड्यन्त्र त हुँदै छैन यहाँभित्र।
हेर्नुहोस्, अब शङ्कास्पद भूमिकाको बारेमा धेरै कुराहरू बाहिर आउँछ है।
हो,
अब मैले त त्यो धेरै कुरा उहाँको बारेमा बुझ्या पनि छैन है, तर उहाँ चाहिँ नि सार्वजनिक हुनुपर्छ कि। अब यदि राजनीति गर्ने हो उहाँको ध्येय, पार्टी गठन बनाउने, नयाँ पार्टी खोल्ने हो भने अब सार्वजनिक नभएर कहिले हुने?
अब एकै त क्षमता देखिएन होइन, देश सम्हाल्न सक्ने, नेतृत्व लिन सक्ने अवस्था।
बाबा हामी तपाईँ हामी जस्ता व्यक्ति कुरिरहेछौँ के को व्यक्ति को युवा नेपालको राजनीतिमा आउँछ?
हो
हामीसँग मत छ के हातमा?
हो,
कसलाई दिने? हामी त चाहिँ नि टुङ्गोमा पुगेका छैनौँ कि, हामी त दोधारमा छौँ।
दोधारमा छ।
कसलाई दिने, कहाँ दिने? ल हेर्नुहोस् त, कमसेकम क्लियर दृश्य अब आउनु पर्यो कि अगाडि।
अब फागुन 21 गते जुन चुनावको म्यान्डेट लिएर सरकार अगाडि बढेको छ, चुनाव हुने अवस्था बन्ला कि नबन्ला, तपाईँको विश्लेषण के छ, तपाईँको विचार के छ?
अहिले हिजोबाट हिजो अस्तिबाट अलिकति मलाई पनि शुभ सङ्केतहरू होइन होला जस्तो लाग्छ, किनभने ठुला पार्टीहरू अहिले के अरे शान्ति सुरक्षाको अवस्था अनुकूल बन्यो भने त्यो अवस्थामा निर्वाचनमा सहभागिता जनाउने भन्ने सम्मको मनसायहरू प्रकट गरेको सुनियो है, अस्ति हो क्यारे होइन, सुनियो।
हो
अब विश्वासमा लिनै पर्छ। हेर्नुहोस्, मैले तपाईँलाई भने नि यो जबबाट निर्वाचनको घोषणा भयो त्यही दिनदेखि नै मैले ठुला दलहरूलाई वार्तामा ल्याउनुपर्छ है, तत्काल वार्तामा ल्याउनुपर्छ, उहाँहरूको पनि विश्वास जित्नुपर्छ। नेपालको राजनीतिमा ठुलो पार्टीहरू उहाँहरू भनेको थिएँ नि।
हो,
यो कुरो हिजो अस्तिबाट जेनजीकै भाइको मुखबाट मैले सुनिरहेको छु। एकजना मिराज भन्ने हुनुहुन्छ नि अग्लो अग्लो, उहाँले नै बोल्नुभयो, उहाँहरूलाई ठुला दललाई नल्याइकन चाहिँ नि निर्वाचन शान्तिपूर्ण सम्पन्न हुन्न, जुन कुरो मैले 3 हप्ता अगाडि बोलेको थिएँ।
मिराज ढुङ्गाना। हो
आउनुपर्छ, उहाँहरू आउने सङ्केत पनि देखिएको छ होइन। भोलि जनताले विश्वास गरेर जसलाई मत देलान् त्यो कुरो बेग्लै भयो होइन। तपाईँको त्यही मतले नै हिजो तपाईँले जनतालाई न्याय गर्नु भएको थियो कि अन्याय गर्नु भएको थियो भन्ने कुरो 21मा चाहिँ नि थाहा हुन्छ कि।
हो,
अहिले हामीले जतिसुकै फुर्ती लगाउँ त्यो फुर्तीको कुनै चाहिँ अर्थ चाहिँ नि मैले देख्दिनँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।